nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल कार्तिक 17 गते आइतबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले वैद्य माओवादीलाई हिंसा नरोज्न अन्तर्राष्ट्रिय समुदायको आग्रह, माओवादीका केही नेताहरूले जिल्ला छाडे, राष्ट्रिय सुरक्षा परिषदको बैठक नबसेको स्पष्ट शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। हिंसा नरोज्न वैद्यलाई दबाव शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, संयुक्त राष्ट्रसङ्घ र युरोपेली संघले संविधान सभा निर्वाचन बहिष्कार कार्यक्रम हिंसात्मक नबनाउन नेकपा माओवादीलाई दबाब दिएका छन्। राष्ट्रसङ्घका काठमाडौँ स्थित आवासीय प्रतिनिधि जिमी म्याकगोल्ड्रिक र लन्डन ग्रीन पार्टीका सांसद जिन ल्याम्बर्टको नेतृत्वमा रहेको युरोपेली संघको प्रतिनिधि मण्डलले शनिबार माओवादी अध्यक्ष मोहन वैद्य र उपाध्यक्ष सीपी गजुरेललाई पार्टी मुख्यालय बुद्धनगरमा छुट्टा छुट्टै भेटेको थियो। म्याकगोल्ड्रिक र ल्याम्बर्टले निर्वाचनलाई सहयोग पुर्याउन र बहिष्कार गरे पनि त्यसलाई शान्तिपूर्ण बनाउन आग्रह गरेका थिए। भेटमा उनीहरूले उम्मेद्वारमाथि भएका आक्रमण, सवारी साधन भएका आगजनी, प्रचार सामग्री नष्ट गरिएका घटना, चुनाव प्रचारमा जुटेको दल र कार्यकर्तामाथि भएका धम्कीप्रति वैद्यसँग चासो व्यक्त गरेका थिए। वैद्य र गजुरेलले निर्वाचन बहिष्कार कार्यक्रम शान्तिपूर्ण हुने दावी गरेका थिए। उनीहरूले बहिष्कारका नाममा आफ्नो पार्टीका कार्यकर्तामाथि सरकारले धरपकड गरेको गुनासो समेत गरेका थिए। सदरमुकाम छाड्दै माओवादी नेता शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, चुनाव बिथोल्ने माथि कडा कारवाही गर्ने सरकारी चेतावनीका कारण इलाम, झापा, पाँचथर र ताप्लेजुङका नेकपा माओवादीका नेताहरू सम्पर्कविहीन भएका छन्। नेकपा माओवादी केन्द्रीय सदस्य एवं लिम्बुवान राज्य इन्चार्ज इन्द्र आङदम्बेले टेलिफोन सम्पर्कमा भने, कृपया कहाँ हुनुहुन्छ भनेर नसोध्नुहोला, कस्तो छ के छ भनेर मात्र सोध्नुहोला। उनका अनुसार मेची अञ्चलका 5 जना कार्यकर्तालाई पक्राउ गरी सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दा चलाइएको छ। राष्ट्रिय सुरक्षा परिषद सचिवालयले भन्यो, वैद्यले छेक्न सक्छन् मतदाताको बाटो शीर्षकको समाचारमा नागरिक लेख्छ, राष्ट्रिय सुरक्षा परिषद सचिवालयले संविधान सभा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न निर्वाचनको विपक्षमा रहेको मोहन वैद्य नेतृत्वको नेकपा माओवादी नै मुख्य चुनौती रहेको विश्लेषण गरेको छ। सुरक्षाकर्मीसँग भिडेर चुनाव नै हुन नदिने भन्दा पनि मतदातालाई मतदान केन्द्रसम्म पुग्न अवरोध गर्ने रणनीतिमा वैद्य समूह केन्द्रित हुन सक्ने आकलनसहित सचिवालयले शुक्रबार मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीलाई सुरक्षा प्रतिवेदन बुझाएको छ। राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष प्रधानमन्त्री अर्थात् मन्त्री परिषद अध्यक्ष रेग्मी रहन्छन्। सोही पत्रिकाले तामाङ क्षेत्रमै छैन जातीय मुद्दा, भोट माग्न स्थानीय नेताको सहारा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेको छैन शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, काठमाडौँबाट प्रकाशित अन्नपूर्ण पोस्ट दैनिक पत्रिकामा कार्तिक 16 गते प्रकाशित गरिएको सबैलाई मान्य समाधानपछि मात्र चुनाव शीर्षकको समाचारपत्री मन्त्री परिषदका अध्यक्षको निजी सचिवालयले गम्भीर ध्यानाकर्षण भएको बताएको छ। हालसालै राष्ट्रिय सुरक्षा परिषदको कुनै पनि बैठक नबसेको र परिषदबाट यस्तो विषयमा कुनै पनि समीक्षा नभएको मन्त्री परिषदका अध्यक्षका प्रेस सल्लाहकार विमल गौतमले बताउनु भएको छ। निर्वाचन नभए मुलुक द्वन्द्वमा फस्छ एमाले नेता नेपाल शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मङ्सिर 4 को निर्वाचन सम्पन्न नभए राजनीतिक दलका नेताहरूको हैसियत जनताको आँखाबाट सदाका लागि खस्ने र अन्तर्राष्ट्रिय स्तरमा समेत नेपाल नाङ्गिने बताउनु भएको छ। चुनावी प्रचार प्रसारकै क्रममा शनिबार काठमाडौँ क्षेत्र नम्बरमा बसी पत्रकारिता गर्ने पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा नेता नेपालले त्यस्तो बताउनुभयो। अहिलेको अवस्थामा निर्वाचन मुलुकका लागि अपरिहार्य रहेकाले कसैको दायाँ बायाँ गर्न नहुने उहाँको तर्क थियो। मङ्सिर 4 मा निर्वाचन सम्पन्न नभए मुलुक द्वन्द्वमा फस्ने दावी समेत गर्नुभयो। प्रमुख दलहरू बीच नै आरोप प्रत्यारोप, निर्वाचन हुनेमा आशंका बढ्यो शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, संविधान सभा निर्वाचनको मिति नजिकिँदै जाँदा प्रमुख राजनीतिक दलहरू बीच नै चुनावको विषयलाई लिएर आरोप प्रत्यारोप सुरु भएको छ। नेकपा माओवादीले चुनाव स्थगन गर्नुपर्ने माग अगाडि सारिरहेका बेला एकीकृत नेकपा माओवादी, नेपाली काङ्ग्रेस र एमाले बीच चुनावको मितिलाई लिएर आरोप प्रत्यारोप सुरु भएको हो। तोकिएकै मिति मङ्सिर 4 गते नै संविधान सभाको निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेका प्रमुख राजनीतिक दलहरू बीच नै चुनाव सार्ने बहस सुरु भएपछि मतदातामा अन्यल बढेको छ। काङ्ग्रेस एमालेको शीर्ष नेतृत्वले एकीकृत माओवादीले चुनाव नचाहेको आरोप लगाएको छ भने एकीकृत माओवादीले आफ्नो पार्टी चुनाव गर्नका लागि प्रतिबद्ध भएर लागे पनि काङ्ग्रेस एमाले षड्यन्त्रको तानाबोना बुनेर नियोजित रूपमा प्रचार गरेको बताएको छ।
सर्लाहीमै 5 अध्यक्ष शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, अघिल्लो संविधान सभा चुनावमा संगठन बिना नै होमिएर यहाँबाट 4 स्थानमा विजय हासिल गरेको मधेसी दलको संगठन विस्तार वडा तहसम्म पुगे पनि पार्टीमा आफ्नो विभाजनले यो पल्ट नतिजामा असर पर्ने देखिएको छ। यसअघि 3 को संख्यामा रहेका मधेसवादी दल करिब दर्जन पुगेका मात्र छैनन्, तिनीहरूको शीर्ष नेतृत्वका वैमनस्य पनि बढेकाले जित हात पर्न हम्मे हम्मे पर्ने देखिएको छ। मधेसी दलका 4 केन्द्रीय अध्यक्षको गृह जिल्ला भए पनि पार्टी विभाजनका कारण आसन्न संविधान सभा निर्वाचनमा यहाँ प्रमुख दलका प्रभाव पहिलेको तुलनामा केही बढ्ने देखिन्छ। मधेसमा प्रभाव बढाउन एमाले अध्यक्ष झलनाथ खनालले पनि यहाँबाट उम्मेदवारी दिएका छन्। उनी थपिएपछि केन्द्रीय अध्यक्षको संख्या 5 पुगेको छ। खनालसँगै तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष तमलोपा का महन्त ठाकुर, सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो, तराई मधेस सद्भावना पार्टीका अध्यक्ष महेन्द्र प्रसाद यादव र चुरेभाव राष्ट्रिय एकता पार्टीका अध्यक्ष बद्री प्रसाद नेउपाने यहाँको चुनावी प्रतिस्पर्धामा रहेका छन्। शोभराज भन्दा डरलाग्दा सिरियल किलर पक्राउ शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, अन्तर्राष्ट्रिय कुख्यात अपराधी चार्ल्स शोभराज भन्दा डरलाग्दा सिरियल किलर अपराधी पक्राउ परेका छन्। शोभराजकै शैलीमा बहुमूल्य धातु तथा स्टोन कारोबारको बहानामा करिब 12 जनाको फिल्मी शैलीमा हत्या गर्ने अभिषेक सिंहलाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी अपराध महाशाखाले 15 भन्दा धेरै नामबाट चिनिने सिंहलाई केही दिन अघि पक्राउ गरेको हो। सिंहले कम्तीमा 6 जनाको हत्या गरेको पुष्टि भइसकेको र अन्य करिब 12 घटनाका हत्यामा उनको संलग्नताको प्रहरीले अनुसन्धान थालेको छ। सोही पत्रिकाले तोकिए बाहेकका क्षेत्रमा पनि सेना परिचालन हुने, सीमा क्षेत्रमा सुरक्षा कडा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.